साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरू, आज पनि मैले ट्याक्सी लिएर निस्किसकेको छु। देख्न सक्नुहुन्छ 6:31 गएको छ। आज चाहिँ भर्खरै निस्केँ, अनलाइन गरेको छैन, अफलाइनमै छ। नम्बर प्लेट चाहिँ आएको छैन है साथीहरू है। अब यसो ड्युटी सुरु गरौँ, काम गर्नुपर्छ। हिजो खासै कमाइ भएन है, पानी मौसम हेर्नु यस्तो छ है, पानी पर्ला जस्तो कुल छ। अहिलेको नयाँ ट्याक्सी यही हो साथीहरू, र हाम्रो पनि नयाँ हो। हाम्रो यहाँ जित्ते राई भन्ने जन्तु बस्छ भन्थ्यो, यतातिर कता छ भन्थ्यो, कहाँ होला भनेर म आज चाँडै हिँडेको, नत्र भने म ढिलो ढिलो हिँड्थेँ। मैले रेगुलर यस्तो गाडी लिन लागेको थिएँ साथीहरू है, पछि मैले गएर लिएन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ चार्जिङ भइरहेको छ यसरी। चिन्नुहुन्छ? भित्र आउन, भित्र यहाँ बस न। यत्रो भ्लग बनाइरहेको छ यार, तिमीलाई देखाइरहेको छ यार। यही हो हाम्रो जित्यो भने साथी है। यता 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 अनुहार देखाउन, अनुहार यता। ल हेर्नुहोस् कस्तो छ है, कमेन्ट गर्नु है त साथीहरू। अहिले चाहिँ हामी साथीहरू नास्ता सास्ता खायो होइन, अब चट्ट लगाएर दुईजना चाहिँ अब यता बाफल साइडतिर गएर बसौँ भन्ने विचारले चाहिँ हिँडेका छौँ है त साथीहरू। यो चाहिँ कलङ्गी चोकतिर छौँ है। के हो यो मादेशीको बस्दा आज प्याका प्याका छ त आम्मा। यो चाहिँ कलङ्गीको हो, बिहान बिहानको पानी पर्ला जस्तो भइरहेछ, पानी चाहिँ परेको छैन है, टिप पनि आएको छैन। आज 7:48 गइसकेको छ साथीहरू, 6:30 बजे निस्केको। तर अनलाइनमा चाहिँ बसेको थिएन, किनभने म त्यहाँ साथीहरूलाई भेटेँ, गफसफ गरेँ है, कुराकानी गरियो। अहिले चाहिँ हामी बाफल साइडतिर गएर चाहिँ बस्छौँ। खाल्टो पनि के साह्रो हो नेपालतिरको, जाम त्यस्तै ठ्याक्कै कलङ्की चोक। अब हामी यताबाट बाफल साइड लाग्दैछौँ। जबरजस्ती छ, जबरजस्ती छ हौ यो बाइकवाला स्कुटी खोइ है, अब कस्तो हो, मलाई त्यस्तो लाग्यो के हो, जबरजस्ती के। हाम्रो निशान भन्ने भ्लग छ कि ट्याक्सी चलाउने, कस्तो मजाले यार यहाँ होइन, केबाट भ्लग बनाएको हो होइन, के अरे मलाई नि यसो भनिदिनु पऱ्यो क्या। यस्तो मजाले गर्छ, मोबाइल चाहिँ मोबाइलबाटै हो, तर यस्तो गर्छ होइन, पुरै देखिन्छ क्या, डासबोर्ड सासबोर्ड सबै देखिन्छ, बाटो साटो होइन। तर मोबाइल चाहिँ यति पछाडि छात्तीमै लगेर गर्दा पनि हेर्नु न यस्तो ऊ मात्रै देखिन्छ क्या। यतातिर गएर बस्ने भन्थ्यो साथी, यार कहाँ बस्ने कहाँ नबस्ने भन्ने, यार रातो नम्बर प्लेट छ, जाँदै बस्न पनि झ्याउ। म जहिले पनि होइन टिप उठाएर मात्रै हिँड्थेँ, आज चाहिँ अब साथी आएको भएर जाऊँ न भन्ने जस्तो कुरो गऱ्यो। ल ठिकै छ नि त भनेर म चाहिँ अगाडि बढेको साथीहरू। अब हेरौँ के कसो हुन्छ है त, कहाँको टिप उठ्छ, अब भ्लग चाहिँ हेर्दै जानु है त साथीहरू।
साथीहरू अहिले चाहिँ म यता बस पार्क छेउछाउतिर छु। अब हेरौँ यहाँबाट कताको टिप लाग्छ है। मैले चाहिँ त्यहाँबाट चाहिँ साथीलाई भेटिहालेँ, तपाईँले देखाइहालेँ होइन। अनि त्यहाँबाट चाहिँ म यता के अरे दिदी कहाँ नि गएँ, भेना कहाँ नि गएँ। म त्यहाँ भिडियो चाहिँ बनाएन, गफसफ गरेँ होइन एकछिन। दिदीले मलाई ट्र्याक पनि ल्याइदिएको छ। र अनि अब चाहिँ म यता बस सडकतिर टिप लिएर आएको छु। अनि प्लस मेरो अर्को साथी आएको थियो कि गाउँबाट हरि आएको थियो। अनि त्यो हरिलेसँग नि म यताउता सामान पुऱ्याउन होइन, अग्रम अग्रम यताउता म गइरहेको थिएँ कि। अनि त्यही कारणले गर्दा नि आज अब त्यस्तै त्यस्तै भयो। र अनि त्यहाँबाट चाहिँ अनि मैले हरिलाई कालीमाटी ल्याएर छोडिदिएँ, हाम्रो मादेशीको बस लाग्छ नि त, अनि त्यहाँ ल्याएर छोडिदिएँ। अनि त्यहाँबाट चाहिँ अनि अहिले म बस सडकको टिप लिएर 400 रुपियाँको टिप उठाएको थियो, तर 450 दिनुभयो, ठिकै छ। तर सामान रहेछ क्या अलिकति, अनि त्यही भएर अनि 450 दिनुभयो, 50 रुपियाँ टिप्स पायो होइन। र अहिलेसम्म चाहिँ मैले कमाएको भनेको कति भने लगभग 1680 जति कमाएको रहेछ। टिप्सहरू पाइरहेछ है, एकजनाले 30, एकजनाले 50, त्यस्तो भएर टिप्सहरू पाएर भने 1680 जति कमाएको छ। अहिले चाहिँ 3 बजेर 44 मिनट गइसकेको छ साथीहरू। हेरौँ अब कहाँको टिप उठ्छ, त्यही अनुसारले म भन्ने नै छु साथीहरू। र अनि भेनासँग चाहिँ भेटघाट भयो। अनि भेनासँग कुरा गर्दाखेरि चाहिँ भेनाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ सुजुकी K10 चाहिँ अब बुकिङ खोल्या भन्नु कि के भन्नु, सोरुममा गएर चाहिँ बिलबुक सिलबुक नामसाम टिपाएर चाहिँ आएको रे भन्ने चाहिँ भेनाहरूले भन्नुभयो। अब त्यसमा दिन्छ दिन्न ट्याक्सीमा होइन, नाम र ऊ चाहिँ नम्बरहरू चाहिँ छोडेर आएको छ, फोन आउँछ भन्ने कुरो गरेको छ। सायद आउँछ पनि होला K10। K10 आयो भने 1000 सिसीको आउँछ है साथीहरू, 1000 सिसीको फुल के भन्छ अरे फुल के भन्छ मैले बिर्सेँ, फुल अब भनौँ न सबै कुरो भएको, एसी सेसी होइन, कम्फर्टेबल भएको, एसी भएको होइन, एयरब्याग भएको, 1000 सिसीभन्दा माथिको त्यस्तो चाहिँ आउँछ K10, Suzuki K10 भनेर चाहिँ भेनाले मलाई बिहान त्यही विषयमा कुरा गरिरहेको थियौँ। अनि त्यही विषयमा चाहिँ कुरा गर्दाखेरि मैले भ्लग चाहिँ बनाइनँ होइन, नबनाएको कुरो। अब ठिकै छ, अब हेरौँ कताको टिप लाग्छ। आज हिजो पनि त्यति कमाएन, हिजो पनि 5000 जति भयो, अस्ति राम्रो टिप लागेको थियो, हिजो 5000 जति भयो। आज चाहिँ म मेरो आफ्नै कामले साथीहरूसँग यताउता होइन, पैसा मात्रै ठुलो होइन, अब साथीहरूसँग पनि यसो टाइम गरेँ, त्यही कारणले गर्दा चाहिँ आज चाहिँ खट्नुपर्छ बेलुकासम्म। अनि म चाहिँ अहिले साथीहरू फाइनली यता सातो बाटोबाट अलिकति भित्र भैँसीबारी सरी यो हात्तीवन जानेतिर छु। म्युजिक सुन्दै होइन, एसी लगाएर हिँडेको। अहिले चाहिँ अलिक चिसो छ, टिपसिप लागेको छैन साथीहरू, आज त्यति कमाइ छैन है। अब आज चाहिँ मेरो विशेष अब भनौँ न साथीहरू आयो, कामहरू आयो, यति कमाइरहेको छु। र अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर 4 बजेबाट बेलुका 8 बजीसम्म चाहिँ फ्री राइड छ है। बिहान पनि दिएको थियो 9 बजेबाट 1 बजीसम्म दिएको थियो, अहिले पनि दिएको छ साथीहरू। यो इनड्राइभ अहिले धेरै अब कम्पिटिसन आयो नि त, अब अहिले याङ्गो भन्ने आएको छ होइन, अब याङ्गो भन्ने पनि आएको छ होइन। अनि अर्को अब पठाउ भइहाल्यो, याङ्गो छ। अनि त्यही भएर अहिले अब कम्पिटिसन भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो अफरहरू दिएको होला सायद होइन। ठिकै छ, अब जसरी पनि काम गर्ने हो, काम गर्नुपर्छ। र चार्ज देख्न सक्नुहुन्छ 67 छ। अब भर्खरै ल्याएर झारेको साथीहरू, अब यहाँ बसिरहेको छु होइन। अब कताको टिप लाग्दो रहेछ हेरौँ। अहिले चाहिँ बजेको छ 7 बजेर 10 मिनट गएको छ साथीहरू। अल्छी लाग्यो आज काममा, आज काम राम्रो त्यति भएन, किनभने अब त्यस्तै भनिहालेँ मैले होइन। साथीहरू आएको थियो, साथीहरूसँग भेटघाट गरेँ, यताउता गरेँ। आज भाइहरू आएको छ, भाइहरूसँग त भेटेकै छैन, त्यही कारणले गर्दाखेरि हो। अब ठिकै छ, हेरौँ। सधैँ एकनास पनि हुन्छ भन्ने पनि छैन नि त, अब कहिले कम कहिले के होइन। अब हिजो 5000 कमाएको थिएँ, अस्ति 8000 कमाएको थिएँ, आज अब 3000 कमाएँ होइन। अब त्यस्तै हो, अब बेलुका 8-9 बजीसम्म हेरौँ, 6000 त कमाइन्छ कि भन्ने आशा छ होइन साथीहरू। अब यस्तै हो साथीहरू, अब K10 आउने आउने हल्ला चाहिँ छ होइन। अब मैले बिहान अघि पनि भनिहालेँ होइन, के अरे अर्को K10 चाहिँ अब भेनाहरूले चाहिँ अब खै नम्बर र नाम टिपाएर नम्बर दिएर आएको छ भन्ने कुरा चाहिँ गरेको छ। म्यानेजर चाहिँ भेटेन होइन, म्यानेजर भेटेको भए चाहिँ अलिकति फाइनल कुरो हुन्थ्यो अरे, तर म्यानेजर नभेटेको भएर चाहिँ अब त्यहाँ उ चाहिँ गरेर आएको छ क्या अरे, सायद हुन्छ होला अब होइन, आउँछ आउँछ भनेर यत्रो गरेपछि त आउँछ पनि होला होइन। अब हेरौँ, ठिकै छ, अब आए राम्रो होइन। यो अब इभी गाडीलाई 45 लाख रुपियाँ पर्छ साथीहरू, नम्बर चाहिँ अहिले नम्बरको फेरि नम्बरको नै 8 लाख रुपियाँ पुगिसकेको छ कि साथीहरू। अब ल ठिकै छ, अब चट्ट भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु, कमेन्ट गर्नु है साथीहरू। के कस्तो लाग्छ भ्लगहरू होइन, अब कस्तो कस्तो कन्टेन्ट ल्याउँ होइन तपाईँहरूलाई होइन। अब नाम चाहिँ मैले ट्रक भ्लग राखिहालेँ अब, किनभने म ट्रक चलाउने होइन, अब विदेशतिर पनि देख्नुभयो ठुल्ठुलो हेभी गाडी चलाउने होइन। अब नेपालमा पनि पहिला अब टिपरहरू यताउता ट्रकहरू चलाइरहेको, अब अहिले आएर चाहिँ अब यो सानो गाडी ट्याक्सी व्यवसायमा लागेको छु, ट्याक्सी चलाउँदैछु। अब त्यही भएर अब अहिले चाहिँ ट्रक भ्लग नाम भयो भने नि अब अहिले चाहिँ ट्याक्सी भ्लग, इभी ट्याक्सी भ्लगमा चाहिँ म आबादी छु र यो ट्याक्सी लाइनमा अब काम गर्दैछु। हेरौँ अब कतिको कमाइ हुन्छ, के कसो हुन्छ, कतिको टिकिन्छ होइन। सकेसम्म चाहिँ यही काम गर्ने भनेरै मैले सोचेको छु होइन। देख्न सक्नुहुन्छ प्लेन ल्यान्ड हुँदैछ। अनि अर्को कुरो साथीहरू यार, एउटा दुःखद घटना है, अस्ति प्लेन क्र्यास भयो है, अब यत्रोजना मऱ्यो बिचरा होइन। अब एकजना चाहिँ बाँच्न सफल हुनुभएछ, उहाँको भाग्य होइन। त्यत्रो प्लेन अब दुर्घटना भएर अब त्यत्रो 200 कतिजना मर्नुभयो होइन। एकदम अफसोस लागेको छ उहाँहरूलाई मनैदेखि होइन, आरआइपी भएको छ। के गर्नु अब, के भन्न सकिन्छ सर, ठिकै छ, यस्तै छ जिन्दगी होइन। अब जहाँसम्म चल्छ चल्छ होइन। ल त साथीहरू भिडियो हेर्दै गर्नु होला। अब म कहाँ कहाँ पुग्छु, कता कता पुग्छु होइन, टिपहरू उठाउँदैछु। अब हेरौँ होइन, आज नि काम दिउँसो नै राम्रै हुन्थ्यो होला। अब मेरो पर्सनल कामहरूले गर्दाखेरि चाहिँ मैले त्यति साह्रो गर्न सकिनँ। अब ठिकै छ, यस्तै हो। पहिलो टिपै 10 बजे बजेको भनेपछि अब सोच्नु न, म 6:30 बजे नै निस्केको आज झन्। ल भिडियो हेर्दै गर्नु है त साथीहरू। फाइनली साथीहरू अहिले चाहिँ म यता सिउजटार कोलोनीभित्र, दुर्गा कोलोनीभित्र छु। त्यहाँ सातो बाटो भन्दा नि ग्वार्खु तलनिरबाट त्यो बिएमबी हस्पिटलबाट लागेको थियो, 485को टिप लाग्यो। अनि म यता आइपुगेको छु होइन, मान्छे पनि झारेर अब म निस्किँदैछु। तल सिउटारतिर गएर बसौँ, अब कताको टिप लाग्छ फेरि म जानेछु। अनि अघि म त्यहाँनिर जाँदा यस्तो दामी एक्सिडेन्ट भएछ हौ साथीहरू यार, दामी त नभनौँ, यस्तो खतरा एक्सिडेन्ट भएछ कि होइन, 4-5वटा ठोकेछ क्या, एउटा महानगरको बस अनि एउटा ट्याक्सी जस्तो देखाएको थिएँ, टेम्पू होइन, 4-5वटै बुडुङ ठोकेको रहेछ यार। बबाल ठुलो एक्सिडेन्ट भएको छ, मान्छेहरू घाइते भएको छ भन्दै थियो होइन। म त्यहीँ हस्पिटलकै मान्छे हो कि अथवा हस्पिटलतिरबाटै उठाएको थिएँ। अनि त्यसपछि गएर अब म यहाँबाट चल्दैछु सिउजटारको पुलतिर है त साथीहरू। अब आज खासै काम पनि भएन है, अब बेलुकासम्म गर्नु पर्ला। 63% चार्ज छ अब भन्ने सोचेको छु, अब हेरौँ के हुन्छ। अल्छी पनि लागिरहेछ हौ, टिप लागेन भने त लास्ट अल्छी लाग्दो रहेछ हौ साथीहरू यार। यस्तो झुकाउँछ हौ साथीहरू यार, ब्रेकले यार ढ्वाक ढ्वाक गर्छ कहिले काहीँ त यार। यो इभीमा त मेरो मात्र हो कि सबैकोमा यस्तो समस्या छ हौ ओह्रालोतिर यार। म त यस्तो कहिले काहीँ त टेन्सन लाग्छ, मेरो गाडी नै त्यस्तो भयो कि सबै गाडी त्यस्तो हो। मैले एक दुईजनालाई नै सोधेको त्यस्तै गर्छ यार, झड्का दिन्छ भन्छ, के हो के हो यार, म त कुरै बुझ्न सकेको छैन।
ठिकै छ, बिस्तारै बिस्तारै सिकिन्छ, जानिन्छ है। अब प्राइभेट नम्बर छ यार, धेरै टिप दायाँ बायाँ गर्नु नि गाह्रो छ हौ आजकल त यार काम गर्न नि। अब हेरौँ, टिप बच्छ होइन, लिन जानु पर्ने चाहिँ 1 किलोमिटर रे, अनि ल्याएर उ गर्नुपर्ने चाहिँ मान्छे पुऱ्याउनु डिस्ट्रिक्ट चाहिँ आधी के। ल साथीहरू एकछिन यहाँ बसौँ है, अब कहाँको टिप उठ्छ म भन्नेछु है त।